Sharoda Creations.
हामी सबै महिलाहरू we try to pretend, act हुन्छ नि, म स्ट्रङ छु, म बबाल छु, मलाई केही लाग्दैन, मनमा नै डर लाग्छ तर पनि मलाई बाल छैन जस्तो हामी एक्ट गर्छ नि। बट इन रियल लाइफ हामी सबैलाई एक किसिमको डर, महिला या पुरुष, मैले महिला पुरुष भन्न, महिलालाई मात्र भन्न, बट महिला पुरुष दुवैलाई हामी I think एकदमै भित्र भावुक हुन्छ, हाम्रो इमोसनल कोर चाहिँ एउटै हुन्छ जस्तो लाग्छ मलाई होइन, हामी दुवैजनाको। सो म आचलशर्मालाई पनि बिहे गर्दा चाहिँ के हुने होला, किनकि you never know, म कोही आफ्नो 22 वर्ष 23 वर्ष 24 वर्ष बिताएको घर छोडेर कोही पराई घरमा जाँदैछु, अरूकै आमा बुवालाई आफ्नो आमा बुवा भनेर माया गर्नुपर्ने होइन, एउटा भर्खर भर्खर चिनजान भएको व्यक्तिहरूसँग कसैले त चिनी पनि रहनु भएको हुँदैन विवाह गर्दा। सो त्यो घरमा गएर त्यो घरको सिस्टम, त्यो घरको कल्चरलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सो मलाई पनि डर लागेको थियो, एकदमै डर लागेको थियो। तर म एक त नायिका र अर्को चाहिँ आफूले प्रेम विवाह गरेको भएर चाहिँ अलिकति त्यो डरलाई यहाँ तल पेटनिर लुकाएर चाहिँ मलाई के भएको छैन, मेरो त राम्रो छ भनेर म एक्ट गर्थेँ भने माइलीले चाहिँ एक्ट गर्नु परेन जस्तो लाग्छ। Because माइली चलचित्रको नायिका होइन, माइली तपाईँ हामी हो, माइली दिदी बहिनी हो होइन, माइली हामी सबैजना पात्रलाई प्रतिनिधित्व गर्ने एउटा पात्र मैले खेल्न पाएँ। सो माइली र म एकदमै एउटै छौँ, हामी एकदमै सिमिलर छौँ। मैले अहिलेसम्मको करियरमा फिल्म गरिरहँदाखेरि चाहिँ लभर गर्ल अर चुलबुली नायिका चाहिँ मेरो फोर्टे हो कि जस्तो लाग्थ्यो, बट म रङ रहेछु। म रियल कोर के हो चाहिँ यहाँहरूले फिल्ममा देख्न पाउनुहुनेछ जस्तो लाग्छ। सो त्यही हो, ट्रेलर र टिजरमा त हामीले हजुरहरूलाई सबै कुरा पस्केर दियो भने फिल्म हेर्दाखेरि मजा नआउला भन्ने पनि हाम्रो डिरेक्टर अर सबैजना टिमको अलिकति त्यो पोस्टमा रहेको टिमको खासमा त्यो आशय होला। सो मेरो कुरा गर्नुपर्दा चाहिँ डेफिनेटली मैले अघि पनि भने, विवाह गर्दा यो महिला मात्र होइन है, पुरुषले पनि के सोध्छ भन्ने कुराहरू के हामी कति महिला अब फेरि अब ग्लोरिफाई गरे जस्तो होला महिला महिला भनेर, इट्स महिलाको बारेमा मात्र होइन, पुरुष महिला दुवैलाई चाहिँ I think different भित्र यो के भन्छ बटरफ्लाइज होइन क्या, डिफ्रेन्ट त्यो गाह्रो हुन्छ नि, ग्यास्ट्राइटिस पनि होइन, के हुन्छ डिफ्रेन्ट क्या, अलिकति भारी, अलिकति नर्भसनेस, अलिकति एङ्जाइटी जस्तो हुन्छ होला। किन भन्दाखेरि हामी, मैले अघि पनि भने, हामी अरूको घर जाँदैछौँ, अरूको सिस्टममा जाँदैछौँ होइन, अरूको तौर तरिका फलो गर्नुपर्नेछ। र मैले विवाह गरेँ, अब तपाईँहरू चाहिँ नगर्नु because यो अब्सट्याकल्स आउँछ, त्यो पक्कै पनि हाम्रो आशय होइन। हाम्रो फिल्मको चाहिँ के हो भन्दाखेरि विवाह गर्नु यो 24 आवर्सको स्टोरी हो। बाई the way यहाँहरूलाई यो पनि भन्न चाहेँ, अघि छुट्याएको थियो भने 24 आवर्सको स्टोरीमा चाहिँ यो क्यारेक्टरलाई चाहिँ विवाह गर्नु अगाडि एउटा महिलाले, एउटा घर परिवारले कस्तो कस्तो फोर्स, प्रेसर अर नभनिएको के हामी जहिले पनि भनेको चिज, जस्तो निशाजी मलाई चित्त दुख्यो भन्यो भने चाहिँ ए आचलजीलाई चित्त दुख्यो भन्ने थाहा हुन्छ नि, तर मैले केही भनिनँ भने यो कुरा कसलाई थाहा हुन्छ त, कसैलाई नै, म सँगसँगै जान्छ नि त। सो यो फिल्मबाट चाहिँ हामीले नभनेको, खुल्ला रूपले लाउड एन्ड क्लियर प्रस्ताव नगरेको कुराहरू चाहिँ भित्र इन्टरनलाइज गर्दाखेरि चाहिँ के के चाहिँ फेस गर्छ एउटा महिलाले, अरू एउटा बाबाको कस्तो हुन्छ त्यति बेला छोरीभित्र दिँदाखेरि, अरू आमा कस्तो खालको चाहिँ राम्रो आमा हो त, कसलाई चाहिँ हामी राम्रो आमा भन्छौँ, कस्तो खालको बुवा चाहिँ राम्रो बुवा हो। जस्तो फादर्सहरू पनि हामी जहिले पनि बाबाहरू चाहिँ रुँदैनन्, बाबाहरू त इमोसनलै हुँदैन, मेरो बाबाले त कुरै बुझ्नुहुन्न, मामुलाई भन्छु मामुले दुःख बुझ्नुहुन्छ, मामुले पीडा बुझ्नुहुन्छ भन्छ नि, तर होइन म मान्दिनँ। अनि यो चलचित्रले त्यही देखाउँछ जस्तो लाग्छ। बाबा कस्तो हुन्छ त, ढोका थुनेर हाम्रो बाबाहरू पनि रुनुहुन्छ होला नि त, डेफिनेटली रुनुहुन्छ होइन, तर सोसाइटीले छोरा मान्छे रुनु हुँदैन भन्ने लागेको भएर चाहिँ छोरा मान्छेहरू लुकेर रुनुहुन्छ होला क्या। सो हाम्रो बाबा चाहिँ कसरी रुनुहुन्छ, देखाउनुहुन्छ कि हुँदैन, यो क्यारेक्टर चाहिँ ह्युमन हो जस्तो लाग्छ, तपाईँ हामी हो। यो चाहिँ रियल र फिल्टर छैन, न स्मुथ आउट गर्नुभएको छ। मैले कति प्रस्ताव गरेँ प्लिज सहारा दिए अलिअलि फिल्टर लगाइदिनु भनेर, बट मान्नु भएन, किनकि यो चाहिँ र देखोस् अडियन्सलाई, हाम्रो सबै फ्लज देखोस्। घरमा कस्तो हुन्छ, हामी ब्याड पर्सन पनि हुन्छौँ, कोही हामी ब्याड छोरछोरी हुन्छौँ होइन अभिरव, ओके। सो त्यो कस्तो छ त ओपन तपाईँहरूलाई पस्किदिन खोज्या मात्र हो एक मुट्ठी बादलद्वारा चाहिँ। मेकअप अनि थोरै कहिलेकाहीँ स्टाइलिस्ट अर ड्रेस डिजाइनर्सहरू चाहिँ महिला पात्र देख्थेँ म सेटमा भने, डिरेक्टर, एडी, सिनेमेटोग्राफर, सबैजना टेक्निसियन्सहरू पनि महिला चाहिँ कहिले काम नगरेको र नयाँ अनुभव बटुल्ने मौका पाएँ मैले पर्सनली पनि। र हामी सेटमा कुरा गर्दाखेरि चाहिँ उहाँ डिरेक्टर, उहाँले हामीलाई निर्देशन दिने, अराउने, उहाँले हामीलाई बुझाउने, उहाँको भिजन के हो त्यो हामीलाई सिकाउने। र आमा जोसँग म स्क्रिन सेयर गर्दैछु, आमा, जेठी, मेरो भाइ, एन्ड then फुपू, अनि भिनाजु, बाबा, एन्ड then सबैजना हामी अब मैले सबै कुरा खुलाइनँ, मैले दुईवटा पुरुष पात्रको चाहिँ मैले क्यारेक्टर खुलाइनँ अहिलेसम्म, तर हामी जतिजना पनि काम गऱ्यौँ, मेरो पर्सनल आमासँग चाहिँ मैले सिक्ने अवसर पाएँ, किनभने उहाँसँग, निशा शर्मा आमासँग चाहिँ स्क्रिन सेयर गर्नु भनेको यो एउटा कलाकारको लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ, किनकि कैयौँ वर्ष नाटक गरेर र आफूलाई यस्तो परिपक्व बनाएको कलाकारसँग चाहिँ हामीले बिहाइन्ड the scene पनि धेरै कुरा सिक्ने मौका पाउँछौँ। सो म एकदमै I'm very thankful आमा हजुरसँग काम गर्न पाउँदा। एन्ड then फुपू मेरो फुपू नै जस्तो हुनुहुन्थ्यो होइन, सिकाउने, अराउने, बुझाउने, अनि अलिकति हामी गसिप पनि गर्थ्यौँ, घर सल्लाहहरू पनि गर्थ्यौँ है फुपू। एन्ड then दिदी, मेरो जेठी दिदी जस्तै हुनुहुन्छ, उहाँले भले स्वीकार्नुहुन्न, उहाँ अलिकति म चकचके छु, चुलबुले छु भन्नुहुन्छ, उहाँ हुनुहुन्छ। र I think जेठी भनेकै त्यही हो, मनमा आमा जस्तो, आमा पछिको आमा, तर अलिकति चकचके आमा। र भाइ, ओ my God, अविरल, तपाईँहरूले अघि सुनिहाल्नुभयो उहाँको कुरा। उसँग मैले काम गर्दाखेरि मलाई मेरो भाइ छैन, सो बहिनी छ, मेरो दादा छ, तर भाइ भइदिए भए कस्तो हुन्थ्यो भन्ने थियो मलाई मनमा। मैले उसलाई त्यो पनि जहिले भन्थेँ। एन्ड ऊ मेरो भाइ नै जस्तो थियो, दिदी भन्दै आउँथ्यो। सो एकदम फ्यामिली इन्भाइरोमेन्ट। अनि भिनाजु, साँच्चीकै भिनाजु नै हुनुहुन्थ्यो। बाई the way, तपाईँहरूले ट्रेलरमा हेर्नुभयो होला है। सो उहाँ चाहिँ भिनाजु जस्तै हुनुहुन्थ्यो। एन्ड then हामीसँग हुनुहुन्छ गौरव र सहयोग, उहाँको पात्र नखुला भएर मैले धेरै कुरा अहिले गरिनँ, म पछि डेफिनेटली गर्छु। सो हामीले चाहिँ एकदमै एउटा एकदम महत्त्वपूर्ण भूमिका थियो उहाँले लेख्नुभएको र उहाँले डिरेक्ट गर्नुभएको। र I think यो महिलाको कथा नभनौँ, it's a family drama, तर फ्यामिली ड्रामामा पात्रहरू जस्तो आमा, माइली र जेठीले निभाएको पात्रहरूलाई चाहिँ अझै हामीले पहिलोचोटि यसरी निभाउँदा अझ बेटर हुँदो रहेछ, अझ हामीलाई सहज हुँदो रहेछ भन्ने थाहा पाएको चाहिँ मैले पहिलो अनुभव हो फिमेल डिरेक्टरसँग। सो त्यो भएको भएर पनि एकदमै नयाँ अनुभव पाएँ र एकदमै इजी भयो जस्तो लाग्छ। उहाँ सारादीले भने जस्तो अनेस्टी चाहिँ देखिन्छ जस्तो लाग्छ। अब यहाँहरूलाई ट्रेलर कस्तो लाग्यो, अब यहाँहरूको प्रतिक्रिया सुन्ने बाँकी छ। सो हामीले फिल्म गरिरहँदा चाहिँ हामीलाई काहीँ पनि त्यो लाउडली अर एफर्ट लाएर केही पनि पुट फोर्थ गर्नु पर्दै परेन जस्तो लाग्यो। अनि त्यो इन्भाइरोमेन्टमा बसेर काम गर्दाखेरि चाहिँ एकदमै नर्चरिङ, एकदमै त्यो कसैले बुझिरहेको छ है, किनकि धेरै फिमेल्सहरू हुनुहुन्थ्यो, सबैले बुझिरहनु भएको छ है, यो मलाई पनि परेको छ, यो अर्को व्यक्तिलाई पनि परेको छ भनेर हामी सबैले महसुस गर्ने मौका पाएर चाहिँ I think काम गर्दा अझै सहज वातावरणमा काम गर्न पाएँ जस्तो लाग्छ मलाई।
एकदम सुन्दर रह्यो। अनि त्यो चाहिँ एउटा सम्बन्ध हो जुन चाहिँ हामीले आजीवनको लागि बाँधेका हौँ कि आजको दिन हामी विवाहित छैनौँ भन्दैमा हामी परिवार होइनौँ भन्ने होइन, हामी आजीवनको लागि परिवार नै हुन्छौँ। आज उसँगको सम्बन्ध मेरो श्रीमानबाट सरेर साथीमा परिवर्तन भएको छ। सो त्यो एक मुठी बादल मेरो हातमा सधैँ रहन्छ।
मेरो साथीहरू जो चाहिँ बोलिभियाको साथीले, भियतनामको साथीले, सबैजना यो त मेरो आमा हो, मेरो आमा पनि यस्तै छ खालको। सो त्यो कनेक्सन वाज अलवेज there. अनि सबैजनाले ल मेरो घरमा पनि यस्तै हो, मलाई पनि यस्तै भन्छ हुन्थ्यो। सो त्यो connection was there. I feel like हामी स्पेसली मिडल क्लास फ्यामिलिजहरू चाहिँ धेरै जसो ठाउँमा सेम खालको प्रेसर, सेम खालको एक्सपेक्टेसन्स, एउटै खालको इच्छा आकाङ्क्षाहरू, सानो त्यो जुन घरभित्रको झगडाहरू सबैजनाको सिमिलरै हो। हामीले त्यो देशहरू छुट्टा छुट्टै भए पनि मलाई चाहिँ कस्तो लाग्छ भने हामीहरू सिमिलर धेरै छौँ डिफ्रेन्ट हुनुभन्दा क्या, सिमिल्यारिटिजहरू हाम्रो धेरै छ। एन्ड सो त्यो कल्चरली इमोसनली अलरेडी कनेक्टेड नै थियो। सो त्यति it was fun खासमा भन्यो भने धेरै।